सबैलाई टप अन लक्ष्यमा स्वागत छ। आज पनि सदा झैँ तपाईहरुको माझमा आइसकेको छु, जुन प्रिटेस्ट इक्जामलाई मध्यनजर गरी एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, विश्व ब्याङ्क स्थापना कहिले भएको थियो भनेको छ। अप्सन एमा छ सन् 1942, अप्सन बीमा छ सन् 1944, अप्सन सीमा छ सन् 1945, अप्सन डीमा छ सन् 1950 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 1944मा विश्व ब्याङ्कको स्थापना भएको थियो है त। व्याख्या भन्नुहुन्छ, विश्व ब्याङ्कको स्थापना सन् 1944मा भएको थियो। यसको मुख्यालय वासिङटन डिसीमा रहेको छ भनेको छ है त। हाल 189 सदस्य राष्ट्र रहेका छन् है त। यसै गरी प्रश्न 2 मा लागौँ। प्रश्न 2 रहेको छ, नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेको हो भनेको छ। अप्सन एमा छ सेप्टेम्बर 6 1961, अप्सन बीमा छ अक्टोबर 24 1955, अप्सन सीमा छ मे 1 1960, अप्सन डीमा छ डिसेम्बर 14 1965 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ए है त, सेप्टेम्बर 6 1961मा भएको थियो है त। व्याख्या भनेको छ, नेपालले सेप्टेम्बर 6 1961मा विश्व ब्याङ्कको सदस्यता प्राप्त गरेको हो भनेको छ है त। यसै प्रश्न 3 मा लागौँ। प्रश्न 3 रहेको छ, विश्व ब्याङ्क समूह जुन वर्ल्ड ब्याङ्क ग्रुपका 5 मुख्य संस्थाहरू कुन कुन हुन् भनेको छ। अप्सन एमा छ तपाईँको IMF, IBRD, IDA, ADB, AIIB भनेको छ। अप्सन बीमा IBRD, IDA, IFC, MIGA, ICSID। Option सीमा छ IBRD, WHO, WTO, IFC, MIGA भनेको छ अप्सन सीमा। अप्सन डीमा छ IDA, IFC, MIGA, ICSID, FATF भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी है त। यसै गरी प्रश्न नम्बर 4 मा लागौँ। 2080 पुस मसान्तसम्म नेपालमा वाणिज्य ब्याङ्कको सङ्ख्या कति पुगेको छ भनेको छ। अप्सन एमा 22, अप्सन बीमा 21, अप्सन सीमा 20, अप्सन डीमा 19 भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन सी है त, 20वटा भनेको छ है त। व्याख्यामा बैङ्क तथा वित्तीय संस्थाहरूको मर्ज तथा प्राप्ति नीतिका कारण नेपालमा क वर्गका वाणिज्य ब्याङ्कहरूको कुल सङ्ख्या घटेर 20 कायम भएको छ भनेको छ है त। प्रश्न नम्बरको लागौँ। प्रश्न 5 मा छ, नेपालमा खुलेको पहिलो ब्याङ्क तथा पहिलो वाणिज्य ब्याङ्क कुन हो भनेको छ। एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन कमा छ, अप्सन एमा छ राष्ट्रिय वाणिज्य ब्याङ्क, अप्सन बीमा नेपाल ब्याङ्क लिमिटेड, अप्सन सीमा कृषि विकास ब्याङ्क, अप्सन डीमा हिमालयन ब्याङ्क भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ option B, Nepal bank limited भनेको छ है त। यसमा व्याख्या भन्न सक्नुहुन्छ, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। यसको स्थापना 1994 कार्तिक 30 मा यो नेपालको पहिलो वाणिज्य ब्याङ्क हो भनेको छ है त। यसको प्रश्न 6 मा लागौँ। प्रश्न 6 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो भनेको छ। अप्सन एमा विक्रम सम्वत 2013 वैशाख 14, अप्सन बीमा विक्रम सम्वत 2014 फागुन 7, अप्सन सीमा विक्रम सम्वत 2015 चैत 1, अप्सन डीमा विक्रम सम्वत 2022 वैशाख 1 गते भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। सही उत्तर छ अप्सन ए, विक्रम सम्वत 2013 वैशाख 14 गते भनेको छ। व्याख्यामा छ, नेपालको केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको हो। यसले देशको समग्र मौद्रिक नीति तर्जुमा गर्दछ भनेको छ है त। यसकै प्रश्न नम्बरमा लागौँ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर कसले नियुक्ति गर्ने व्यवस्था छ भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन एमा अर्थमन्त्री, अप्सन बीमा राष्ट्रपतिले, अप्सन सीमा नेपाल सरकारको मन्त्री परिषदले, अप्सन डीमा व्यवस्थापिका संसदले भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ सी है त, नेपाल सरकारको मन्त्री परिषदले भनेको छ है। व्याख्या गर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति नेपाल सरकारको मन्त्री परिषदले गर्दछ भनेको छ। थप जानकारी के छ त? नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शमशेर जबरा हुन् भनेको छ है त। हस् साथीहरू, भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद।